It's coming soon, so baby, make it worth my while. Keep it lit all night. I got you hitting it right, hitting it right, hitting it right, hitting it right. Weigh me down. I'ma find you, baby, so come out, let's play. Around the block, so I'll show.
आज म तपाईँहरूलाई एउटा नयाँ क्यामेरा अनबक्स गर्न गइरहेको छु, जसको नाम छ 80D। र तपाईँहरू यदि प्रोफेसनलमा बिहा खिच्न चाहनुहुन्छ, कुनै म्युजिक भिडियो गराउन चाहनुहुन्छ भने यो क्यामेरा तपाईँ किन्नुहोस्, अति राम्रो छ। म तपाईँलाई अब गर्न गइरहेको छु अनबक्सिङ। तपाईँ हाम्रो भिडियो हेर्दै गर्नुहोस् र योभन्दा अगाडि धेरै तपाईँहरूलाई म गर्दैछु, धेरै कुरा सिकाउनेछु। र आज फर्स्ट अफ अल तपाईँहरू सामु नयाँ क्यामेरा अनबक्स गर्न गइरहेको छु म। र फर्स्ट तपाईँको मेनुअल आएको छ। यो मेनुअल तपाईँ आफूले नजाने भने हेरेर धेरै कुराहरू तपाईँ सिक्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ क्यामेरालाई स्ट्यान्डमा तपाईँ लेन्सलाई हराउने सक्छन्, यसरी तपाईँ राख्न मिल्ने खालको क्यामेरामा यसको चाहिँ थाहा त छैन नि के भएको र। अनि यो चार्जर, जसको सहायता तपाईँले आफ्नो ब्याट्रीलाई चार्ज गर्न सक्नुहुन्छ। अब म तपाईँलाई देखाउन गइरहेको छु अनबक्सिङ। अब मैले ब्याट्री पनि देखाउन जान चाहन्छु तपाईँलाई। ब्याट्री, त्यसपछि म तपाईँलाई देखाउन जाँदैछु लेन्स, 18-135को लेन्स। यो लेन्स, यसको सबभन्दा राम्रो फिचर्स लेन्स देखाउन गइरहेको छु, जुन तपाईँको 18-135को छ। फोकसिङको लागि र तपाईँको म्युजिक भिडियो बनाउनको लागि र भिडियो सुटिङको लागि र स्पेसली पोर्ट्रेट फोटोग्राफीको लागि यो एकदमै सुइटेबल छ। र तपाईँको त्यसपछि अति नै महत्त्वपूर्ण म देखाउन चाहन्छु बडी, मुटु भन्न चाहन्छु म यसलाई। यो बिना केही काम छैन भन्छ जस्तै यो एकदमै राम्रोसँग फिचर बनाइएको छ यसमा। र 750D भन्दा यो केही हलुको पनि छ र यसको बडी एकदमै तपाईँको चिसोमा पनि तातोमा पनि आफैले आफ्नो कन्ट्रोल गर्न सक्ने क्षमता भएको छ। म तपाईँलाई अब यो कसरी जोड्ने, लेन्स, तपाईँको बडी, ब्याट्री कसरी गर्ने भनेर देखाउन गइरहेको छु। राम्रोसँग हेर्नु होला। सर्वप्रथम राम्रो सफा ठाउँमा बसेर लेन्सको क्याप खोल्नुहोस् र लेन्सको क्याप खोल्नुहोस् र यहाँ डट देखाएको छ, व्हाइट कलरको डट छ। यो डटलाई, यो पनि व्हाइट कलरको डट छ, डटसँग मिलाउनुहोस् र हल्का मुभमेन्ट ट्याक्क आवाज आउँछ, त्यही लगाएर सेट गर्नुहोस्। तपाईँको लेन्स सेट भयो। र मैले यहाँ तपाईँको मेमोरी कार्ड अलरेडी हालिसकेको छु, 64 जिबी राखेको छु मैले यसमा भने। यसरी मेमोरी लक गर्नुहोस् र म तपाईँलाई यसको क्यामेरालाई तपाईँको ब्याट्रीसँग एट्याच गरेर तपाईँलाई केही मुभ देखाउन चाहन्छु, जुन मैले अनबक्सिङ गर्नु पहिले पनि राखेको थिएँ, मेमोरी पनि नयाँ राखेको छु भने अब तपाईँलाई देखाउन गइरहेको छु। क्यामेरा यसरी म्यानुअल गर्नुहोस्, तपाईँको सुरुमा अटो पोज राख्नुहोस् र क्यामेरा अन यहाँबाट गर्नुहोस्, क्यामेरा अन गर्नुहोस्, तपाईँको डिस्प्ले यहाँ देखाउँछ र तपाईँले त्यसलाई नम्बर सेट तपाईँ गरिसकेपछि तपाईँ सही गरेर मैले पहिले गरेर राखिदिएको छु। र यो तपाईँ आफ्नो चाहना अनुसार मजाले रोटेट गरेर खिच्न सक्नुहुन्छ। हस् त, धन्यवाद। र हाम्रो भिडियोलाई लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र तपाईँलाई म आगामी दिनमा अझै राम्रो भिडियो देखाउन चाहन्छु र how to use this 80D camera तपाईँलाई आफ्नो विवाह, व्रतबन्ध र हरेक कार्यक्रममा खिच्नको लागि तपाईँलाई धेरै धेरै मद्दत पुग्नेछ भन्दै हस्त बिदा चाहन्छु। धन्यवाद।